आज चाहिँ हाम्रो इलेक्ट्रोन भन्ने च्याप्टरको हामी लास्ट पार्टमा छौँ। लास्ट पार्टमा केही पढ्नुभन्दा अगाडि हामीले योभन्दा अगाडि के के कुरा पढ्यौँ भन्ने कुरा चाहिँ थोरै रिकल गरौँ है त। हामीले यदि कुनै पनि चार्ज पार्टिकलमा स्पेसल्ली इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक अथवा म्याग्नेटिक फिल्डमा हामीले पास गरायौँ भनेदेखि त्यो इलेक्ट्रोनले फोर्स एक्सपिरियन्स गर्दो रहेछ। यदि म्याग्नेटिक फिल्ड इनवार्ड डिरेक्सनमा छ र इलेक्ट्रोन चाहिँ लेफ्टबाट राइटतिर मुभ गरिरहेको छ भनेदेखि त्यति बेला डाउनवार्डतिर फोर्स एक्सपिरियन्स गर्दो रहेछ, म्याग्नेटिक फोर्स, लोरेन्ज फोर्स, होइन त। त्यस्तै गरी यदि इलेक्ट्रिक फिल्ड चाहिँ डाउनवार्ड डाइरेक्टेड छ है, इलेक्ट्रिक फिल्ड डाउनवार्ड डाइरेक्टेड छ भनेदेखि त्यो कन्डिसनमा इलेक्ट्रोनले चाहिँ अपवार्ड डिरेक्सनतिर इलेक्ट्रोस्ट्याटिक फोर्स एक्सपिरियन्स गर्दो रहेछ। यदि यहाँ हेर है त, नयाँ टपिक छ क्रस फिल्ड। यदि यसरी हामीले इलेक्ट्रिक फिल्ड लगाएको छौँ र यहाँबाट इलेक्ट्रोनलाई फोर्सफुल्ली हामीले होराइजेन्टल डिरेक्सनमा यो इलेक्ट्रिक फिल्डतिर पास गरायौँ भनेदेखि यो इलेक्ट्रोनले अफकोर्स, यो नेगेटिभ चार्ज हो, अफकोर्स फिल्डको डिरेक्सनको अपोजिट डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्छ र यो इलेक्ट्रोन अल्टिमेटली यो डिरेक्सनतिर मुभ भएर जान्छ है। यहाँनिर अझ क्लियर भएन, यसलाई अझ क्लियर बनाऊ है त। यो इलेक्ट्रिक फिल्डभित्र छिर्ने बित्तिकै फोर्स एक्सपिरियन्स गर्न थाल्छ र यो इलेक्ट्रोन यसरी अपवार्ड डिरेक्सनतिर डेभिएट हुन्छ। के यदि हामीले यही इलेक्ट्रिक फिल्ड पनि छ, यहीँनिर म्याग्नेटिक फिल्ड पनि इनवार्ड डिरेक्सनमा अप्लाई गरिदियौँ भने के होला भन त? म्याग्नेटिक फिल्ड कता? इनवार्ड डिरेक्सनमा। इलेक्ट्रोनको मोसन कता? इलेक्ट्रोनको मोसन यो फिङ्गरले हेर, यो डिरेक्सनमा भनेपछि फोर्स कता लाग्छ? डाउनवार्ड डिरेक्सनमा लाग्छ र यो इलेक्ट्रोनले कता पनि फोर्स एक्सपिरियन्स गर्छ? डाउनवार्डतिर पनि फोर्स एक्सपिरियन्स गर्छ। तर इलेक्ट्रोन जान्छ चाहिँ कता? अपवार्ड जान्छ कि डाउनवार्ड जान्छ? किनभनेदेखि फोर्स त दुवैतिर छ। एउटा इलेक्ट्रोन एकैचोटि माथि पनि तल पनि जान त सक्दैन, कि माथि जानु पर्यो कि तल जानु पर्यो। इलेक्ट्रोन माथि जान्छ होला कि तल जान्छ होला कि डेभिएट हुँदैन होला? हामी धेरैजनाले यो केसमा डेभिएट हुँदैन भन्छौँ, तर यो एन्सर चाहिँ गलत हो है। It depends. केमा डिपेन्ड्स गर्छ? केमा डिपेन्ड गर्छ भन्दाखेरि फिल्डको स्ट्रेन्थ कति छ। यदि इलेक्ट्रिक फिल्ड यति धेरै स्ट्रङ छ, इलेक्ट्रिक फिल्ड एकदम धेरै स्ट्रङ छ भनेदेखि यसमा फोर्स पनि एकदमै धेरै लाग्छ र एज अ रिजल्ट डाउनवार्ड डिरेक्सनको म्याग्नेटिक फोर्सभन्दा अपवार्ड डिरेक्सनको इलेक्ट्रिक फोर्स बढी हुन्छ र यो इलेक्ट्रोन अपवार्ड डिरेक्सनमा मुभ गर्छ, तर डेभिएसन चाहिँ अघिको जति हुँदैन, अघिको भन्दा अलिक कम हुन्छ। के कारणले कम हुन्छ भन्दाखेरि यो माथितिर लाग्ने फोर्सलाई केही न केही काउन्टर ब्यालेन्स गर्नको लागि डाउनवार्ड डिरेक्सनमा पनि एउटा फोर्स छ नि त, म्याग्नेटिक फोर्स, केही न केही भए पनि लाग्न त लागिरहेछ नि, हो, माथि जान्छ। यदि इलेक्ट्रिक फिल्ड चाहिँ म्याग्नेटिक फिल्डभन्दा धेरै छ भनेदेखि इलेक्ट्रोन माथि नै जान्छ, तर इलेक्ट्रिक फिल्ड अलोन हुँदाको भन्दा केही न केही कम डेभिएट हुन्छ। यदि म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डभन्दा धेरै छ भनेदेखि इलेक्ट्रोन थोरै तलतिर डेभिएट हुन्छ। But what if electric field र म्याग्नेटिक, ए सरी फोर्स है, what if electric force र म्याग्नेटिक फोर्स दुइटै बराबर छ? दुइटै बराबर छ भनेदेखि यो कन्डिसनमा इलेक्ट्रोन अनडेभिएटेड भएर पास हुन्छ र यही अनडेभिएटेड हुने एउटा पार्टिकुलर कन्डिसन छ नि, त्यसलाई हामी क्रस फिल्ड भन्छौँ है। क्रस फिल्ड हुनको लागि दुईवटा कुरा फन्डामेन्टल छ। एउटा भनेको इलेक्ट्रिक फिल्ड, यहाँ हेर त, इलेक्ट्रिक फिल्ड त यतातिर छ, म्याग्नेटिक फिल्ड कता छ? म्याग्नेटिक फिल्ड इनवार्ड डिरेक्सनमा छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड म्युचुअली के हुनु पर्यो? पर्पेन्डिकुलर हुनै पर्यो। कतिपय बुकले अथवा कतिपय टिचरहरूले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड म्युचुअली पर्पेन्डिकुलर भएको वाला कन्डिसनलाई हामी त्यसलाई क्रस फिल्ड भन्छौँ भनेको मैले सुनेको छु। त्यो गलत हो, त्यो करेक्ट होइन है। एउटा कन्डिसन चाहिँ हो त्यो, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर चाहिँ हुन्छ नि, तर त्यो कन्डिसनमा क्रस फिल्ड बन्छ भन्ने छैन है। यहाँ हेर, electric field downward, magnetic field inward, यो कन्डिसन एउटा फन्डामेन्टल कन्डिसन हो। प्लस त्यो बाहेक इलेक्ट्रोस्ट्याटिक फोर्स र म्याग्नेटिक फोर्स अथवा लोरेन्ज फोर्स भनेको पनि दुईटै बराबर भयो भनेदेखि त्यो कन्डिसनमा इलेक्ट्रोन डेभिएट हुँदैन। क्रस फिल्ड हुनको लागि इलेक्ट्रोन डेभिएट हुन हुँदैन, त्यसको लागि फोर्स इक्वल हुनुपर्छ। यो फोर्स इक्वल पनि हुनुपर्छ, अपोजिट डिरेक्सनमा पनि हुनुपर्छ। यो फोर्सलाई इक्वल एन्ड अपोजिट डिरेक्सनमा कसरी बनाउने भन्दाखेरि अपोजिट डिरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड म्युचुअल्ली पर्पेन्डिकुलर राख्ने अनि इक्वल भनेको चाहिँ क्युईलाई बिइभीसँग इक्वल गर्ने हो है त। क्युई भन्नाले यहाँ हामीले इलेक्ट्रोन पठाउँछौँ, इईलाई बिइभीसँग इक्वल गर्ने हो। त्यसो भएदेखि क्रस फिल्ड भनेको के रहेछ त? क्रस फिल्ड भनेको लेखौँ है त ल। When electric field and magnetic field are के हुनु पर्यो? सबभन्दा सुरुमा mutually perpendicular electric field and magnetic field are mutually perpendicular to each other हुनै पर्यो। एन्ड इलेक्ट्रोस्ट्याटिक फोर्स, यसको अर्को नाम हो Coulomb's force and Lorentz force. Lorentz फोर्सको अर्को नाम के हो? म्याग्नेटिक फोर्स है। के हुनु पर्यो भन त? इएनबी चाहिँ म्युचुअली पर्पेन्डिकुलर हुनु पर्यो अनि यो दुईवटा फोर्स चाहिँ के हुनु पर्यो? Equal and opposite. Electrostatic force and Lorentz force are equal and opposite. यो कन्डिसनमा के हुन्छ? Such that any charged particle passing through them travels undeviated, बिना डेभिएसन ट्राभल गर्नु पर्यो। यो फिल्ड, यो कम्बिनेसन अफ फिल्डलाई नै हामी के भन्छौँ? Cross field. This field भन्नको मतलब इलेक्ट्रोस्ट्याटिक फोर्स र म्याग्नेटिक फोर्स म्युचुअली पर्पेन्डिकुलर भएको फिल्ड, जति बेला इलेक्ट्रोस्ट्याटिक फोर्स र magnetic force equal and opposite होस् है त। This field is known as cross field. कुरो बुझ्यो? क्रस फिल्ड भनेको के रहेछ? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड म्युचुअली पर्पेन्डिकुलर भएको बेला त्यति बेला इलेक्ट्रोस्ट्याटिक फोर्स र magnetic force equal and opposite हुन्छ र त्यो कन्डिसनमा कुनै एउटा चार्ज पार्टिकल त्यो फिल्डको कम्बिनेसनबाट ट्राभल गर्यो भनेदेखि त्यो चार्ज पार्टिकलले फोर्स, नेट फोर्स जिरो एक्सपिरियन्स गर्छ, किनभने दुईवटा फोर्स त इक्वल एन्ड अपोजिट छ, त्यसमा लाग्ने नेट फोर्स जिरो हुन्छ र त्यो पार्टिकल जसरी आएको थियो त्यसै गरी ट्राभल गर्छ, अनडेभिएटेड भएर। त्यो फिल्डले कुनै पनि त्यसलाई, त्यो पार्टिकललाई इन्फ्लुएन्स गर्न सक्दैन। त्यो कन्डिसनलाई हामी के भन्छौँ? क्रस फिल्ड भन्छौँ। यो क्रस फिल्ड किन चाहिन्छ भनेदेखि नि जे जे थम्सनले स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन पत्ता लगाएको, मिलिकनले इलेक्ट्रोनको चार्ज पत्ता लगाउनुभन्दा अगाडि अथवा इलेक्ट्रोनको मास पत्ता लगाउनुभन्दा अगाडि अथवा मिलिकनले क्वान्टाइजेसन अफ चार्ज प्रुभ गर्नुभन्दा अगाडि जे जे थम्सनले स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन पत्ता लगाएको। त्यो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन पत्ता लगाउँदाखेरि उसले कुलिज ट्युबमा है, कुलिज ट्युबमा चाहिँ के गरेको थियो भन्दाखेरि क्रस फिल्ड एप्लाई गरेर एक्सपेरिमेन्ट गरेको थियो है। ल अब हामी नेक्स्ट हेर्छौँ जे जे थम्सनको एक्सपेरिमेन्ट है त। जे जे थम्सन्स एक्सपेरिमेन्ट। यो जे जे थम्सनले एक्सपेरिमेन्ट गरेर के थाहा पायो भनेदेखि नि, to find Specific charge of an electron है। के हो स्पेसिफिक चार्ज भनेको? कुनै पनि चार्ज पार्टिकलको चार्ज टु मासको रेसियो अथवा इलेक्ट्रोनको लागि भन्ने हो भनेदेखि ई बाई एमको रेसियो है। कुनै पनि चार्ज पार्टिकलको चार्ज टु मासको रेसियोलाई हामी के भन्छौँ? स्पेसिफिक चार्ज भन्छौँ है। ल, यसको लागि एक्सपेरिमेन्टल सेटअप हेर है त, कस्तो हुन्छ भनेदेखि ल, यो चाहिँ हो कुलिज ट्युबभित्र भएको जे जे थम्सनको एक्सपेरिमेन्टको लागि चाहिने एक्सपेरिमेन्टल सेटअप। यहाँ हेर त, यो फिलामेन्टमा लो टेन्सन ब्याट्री जोडेको हुन्छ है। के हो लो टेन्सन ब्याट्री भनेको? लो टेन्सन ब्याट्री भनेको कम भोल्टेज भएको ब्याट्री, जसले गर्दाखेरि थर्मो आयोनिक इफेक्ट, थर्मो इलेक्ट्रिक इफेक्टको कारणले गर्दाखेरि यहाँनिर हिट जेनेरेट हुन्छ है। हिट जेनेरेट भइसकेपछि यो फिलामेन्टबाट इलेक्ट्रोन इजेक्ट आउट हुन्छ। त्यो इजेक्ट आउट भएको इलेक्ट्रोनलाई यहाँ हेर त, यहाँबाट इलेक्ट्रोन इजेक्ट आउट भयो, त्यो इजेक्ट आउट भएको इलेक्ट्रोनलाई चाहिँ के गरिन्छ भनेदेखि नि, ल अलिकति कत्रो ठुलो मेट्यो त। ल, यो एनोड हो है। एनोड भनेको पोजिटिभली चार्ज। यो एनोडमा चाहिँ एकदमै हाई पोटेन्सियल डिफरेन्स अप्लाई गरिन्छ, एकदमै हाई है। यो ठाउँ र यो ठाउँ बिच चाहिँ पोटेन्सियल डिफरेन्स के हुन्छ? एकदमै धेरै हुन्छ। त्यो भइसकेपछि के हुन्छ भन्छौ भनेदेखि नि, इलेक्ट्रोन त नेगेटिभली चार्ज हो है। यहाँबाट फिलामेन्टबाट इलेक्ट्रोन इजेक्ट आउट भयो। यो इजेक्ट आउट भएको इलेक्ट्रोनहरू अझै यसलाई कोलिमेट गरौँ न। कोलिमेट भनेको फोकस है। फोकस गर्नको लागि यहाँ कन्केभ सर्फेस पनि राखेको हुन्छ है। अब यो भइसकेपछि यो इलेक्ट्रोन बिमहरू यो प्वाल छ नि यहाँ, यो प्वाल भएतिर फोकस हुन्छ है त। लाइटको रेलाई फोकस गरे जस्तो इलेक्ट्रोनलाई पनि फोकस गर्नु पर्यो। यहाँनिर हेर, एनोडको एकदमै हाई पोटेन्सियल हुन्छ, इलेक्ट्रोन त नेगेटिभ पोटेन्सियलको, यो एनोड एकदमै हाई पोजिटिभ पोटेन्सियलको। अब के हुन्छ भन्दाखेरि यो हाई पोजिटिभ पोटेन्सियलले जति धेरै यो पोजिटिभ पोटेन्सियलको भयो त्यति धेरै इनर्जीको साथ यो इलेक्ट्रोन त यहाँनिर बसिरहेको छ यत्तिकै निस्केर होइन, इजेक्ट आउट भएर फिलामेन्टबाट इजेक्ट आउट भएर इलेक्ट्रोन बसिरहेको छ। यो इलेक्ट्रोनसँग के छ, कुन इनर्जी छ भन्दाखेरि इलेक्ट्रिक पोटेन्सियल इनर्जी। यो इलेक्ट्रोनसँग भएको इनर्जी भनेको इबी छ है, इलेक्ट्रिक पोटेन्सियल इनर्जी छ। यो इलेक्ट्रोन चाहिँ अब यहाँनिर हेर, यो दुईटाको बिचमा एप्लाई गरेको यदि भोल्टेजलाई हामीले भी, क्यापिटल भी भन्ने हो भनेदेखि यो भोल्टेजको कारणले गर्दाखेरि यो इलेक्ट्रोन अब एनोडतिर एसिलिरेट हुन्छ। यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी भएको इलेक्ट्रोन यता एनोडतिर एसिलिरेट भयो भनेदेखि यसको इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी केमा कन्भर्ट हुन्छ? काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ, हो कि होइन भन त? यसको काम त तान्ने हो नि, नेगेटिभलाई त यो हाई पोटेन्सियलमा छ, एकदमै हाई पोटेन्सियलमा छ यो एनोड, भनिसकेपछि नेगेटिभ चार्जलाई त यसले एकदमै धेरै फोर्स लगाएर तान्छ, एकदमै हाइली एसिलरेट गर्छ इलेक्ट्रोनलाई। त्यो कारणले गर्दाखेरि यी इलेक्ट्रोनहरू सबै यता एनोड भएतिर आउँछन्। तर यहाँनिर के छ? ट्र्याप छ। यहाँनिर के छ? ट्र्याप। हेर त, इलेक्ट्रोन यता त आउँछ, इलेक्ट्रोन आएको इलेक्ट्रोन एकदमै हाई भेलोसिटीले कहाँ जान्छ? यहाँबाट क्रस फिल्डमा जान्छ। क्रस फिल्डमा गइसकेपछि अब यो इलेक्ट्रोन माथितिर डेभिएट हुन्छ कि तलतिर? यदि यो क्रस फिल्ड हो भनेदेखि यो इलेक्ट्रोन कतै डेभिएट नभइकन स्क्रिनमा यहाँ एस भन्ने पोजिसनमा गएर स्ट्राइक गर्छ इलेक्ट्रोनले। यदि इलेक्ट्रिक फिल्ड मात्रै अन छ भनेदेखि यो इलेक्ट्रोन S1 भन्ने पोजिसनतिर डेभिएट हुन्छ। किन? इलेक्ट्रिक मानिलिउँ सुरुमा म्याग्नेटिक फिल्ड अफ गरेको छ, इलेक्ट्रिक फिल्ड मात्रै छ भनेदेखि त यहाँनिर हेर इलेक्ट्रिक फिल्ड यहाँभित्र यो डिरेक्सनमा छ, यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड छ भनेदेखि इलेक्ट्रोन आयो, इलेक्ट्रोनलाई अपवर्ड डिरेक्सनमा फोर्स लाग्यो, एज अ रिजल्ट इलेक्ट्रोन अब कता डेभिएट हुन्छ भन्दाखेरि अपवर्ड डिरेक्सनमा डेभिएट हुन्छ। If we switch off this electric field, त्यो कन्डिसनमा चाहिँ के हुन्छ भनेदेखि म्याग्नेटिक फिल्ड मात्रै हुन्छ नि त। म्याग्नेटिक फिल्ड एप्लाई गर्ने, इलेक्ट्रिक फिल्डलाई अफ गर्ने हो भनेदेखि चाहिँ यो इलेक्ट्रोन के हुन्छ अब तलतिर डेभिएट हुन्छ। तर यदि साइमल्टेनियसली दुइटै फिल्डलाई अन गर्ने भनेदेखि यो त क्रस फिल्ड हो, अब इलेक्ट्रोन के हुन्छ अनडेभिएटेड ट्राभल गर्छ र एसमा पुग्छ है, यस भन्ने पोजिसनमा पुग्छ। त्यसो भएदेखि नि यो कन्डिसनमा के लेखौँ भनेदेखि ड्युरिङ क्रस फिल्ड अथवा ड्युरिङ क्रस फिल्ड पनि नलेखौँ, यो भएन। When electron is moving through the cross field लेखौँ न ल। When electron is moving through cross field, electron यदि क्रस फिल्डबाट मुभ गर्यो भनेदेखि के हुन्छ होला भन त? इलेक्ट्रोस्ट्याटिक फोर्स केसँग इक्वल हुन्छ? म्याग्नेटिक फोर्ससँग इक्वल हुन्छ। भन्नको मतलब EE केसँग इक्वल हुन्छ? BEV सँग इक्वल हुन्छ। ई र ई क्यान्सल आउट भयो। क्रस फिल्डमा भी भनेको कति हुने रहेछ? भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन है। यो भेलोसिटीलाई म यसरी लेख्छु ल। भी भनेको कति हुने रहेछ? ई डिभाइडेड बाई बी। यो ई भनेको यहाँ र दुईवटा इलेक्ट्रिक फिल्ड छ, नझुकिन है, दुईवटा इलेक्ट्रिक फिल्ड छ, त्यो कारणले गर्दाखेरि पोटेन्सियल डिफरेन्स पनि दुईवटा छ। हामीले यहाँ र फिलामेन्ट र यो एनोड बिच एप्लाई गरेको पोटेन्सियललाई हामीले भी भनेका छौँ। त्यस्तै गरी यहाँ र त यो पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल, यो पोजिटिभ प्लेट, यो नेगेटिभ प्लेट, यसको बिचमा इलेक्ट्रिक फिल्ड छ, यसको बिचमा सर्टेन डिस्टेन्स छ। मानिलिउँ यो डिस्टेन्स भनेको दुईवटा प्लेट बिचको डिस्टेन्स डी हो भनेदेखि त यिनीहरू बिच पनि केही न केही पोटेन्सियल डिफरेन्स होला नि त। हो, त्यो पोटेन्सियल डिफरेन्स भनेको चाहिँ हामी भी ड्यास लेखौँ ल। यो दुईवटा भित्र क्रस फिल्डभित्र भएको है, क्रस फिल्डभित्र भएको यो दुईवटा प्लेटहरू बिचको potential difference V dash, anode र फिलामेन्ट बिचको पोटेन्सियल चाहिँ भी है त। त्यसो भएदेखि क्रस फिल्डमा हेर त यो ई भनेको त क्रस फिल्डको इलेक्ट्रिक फिल्ड हो, क्रस फिल्डमा भएको इलेक्ट्रिक फिल्डको भ्यालु हो यो ई भनेको। त्यसो भएदेखि भी कति लेख्नु पर्यो? भी लेख्नु पर्यो कि ई भनेको के त थाहा छ हामीलाई अर्को नेक्स्ट भनेदेखि ई भनेको potential difference divided by distance पनि हो है। यदि कन्सट्यान्ट पोटेन्सियल डिफरेन्स छ अथवा कन्सट्यान्ट इलेक्ट्रिक फिल्ड छ भनेदेखि ई is equal to कति पनि हुन्छ? भी बाई डी पनि हुन्छ। त्यसो भएदेखि हामीले यहाँनिर भी लेख्नु पर्यो कि भी ड्यास लेख्नु पर्यो भन त? यो त क्रस फिल्डको इलेक्ट्रिक फिल्ड हो नि त, त्यो कारणले गर्दा हामीले यहाँ लेख्छौँ भी ड्यास बाई डी बी छँदैछ। कुरो बुझ्यो? V dash divided by dB है, V dash divided by dB, V is equal to velocity is equal to potential difference divided by distance between plates times magnetic field. यो क्रस फिल्डभित्रको कुरा हो है, यो बाहिरको कुरा गरेकै छैनौँ। बाहिर चाहिँ अब के हुन्छ त? यो ठाउँमा चाहिँ के भएको छ त? इलेक्ट्रोन क्रस फिल्डमा पुग्नुभन्दा अगाडि के घटना भयो भन्दाखेरि इलेक्ट्रोनको पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट भयो। इलेक्ट्रोन जस्ट यहाँबाट रिलिज मात्रै भएको थियो फिलामेन्टबाट। इलेक्ट्रोनलाई मोसन दिने काम कसले गर्यो भन्दाखेरि यो दुईटा बिचको पोटेन्सियल डिफरेन्सले, यो हाई पोटेन्सियल डिफरेन्सले इलेक्ट्रोनलाई मोसन दिने काम गर्यो। त्यसो हो भनेदेखि हामीले के भन्न सक्छौँ भनेदेखि त्यो कुलिज ट्युबमा चाहिँ इलेक्ट्रोनको इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी इभी, यो भनेको यतापट्टिको है, इभी चाहिँ केमा कन्भर्ट भयो? हाफ एमभी स्क्वायरमा कन्भर्ट भयो है, हाफ एमभी स्क्वायरमा कन्भर्ट भयो।
हामीले खोजी चाहिँ के राखेका छौँ भन्दाखेरि स्पेसिफिक चार्ज हो नि त। त्यसो भएदेखि यहाँबाट स्पेसिफिक चार्ज आउँछ, हेर त, ई डिभाइडेड बाई एम, यो टर्मलाई उता लगिदिउँ, 1/2 V square into 1 by V हुने भयो। यो क्यापिटल भी भनेको potential difference between filament and anode हो है। त्यसो हो भनेदेखि यो भीको भ्यालु यहाँनिर ल्याएर सब्सटिच्युट गरिदिउँ त कति हुन्छ हेर त, E by M is equal to 1/2 V भनेको कति, V dash by dB, V dash by डिबीको whole square times 1 by V। यो भनेको कति हुने भयो, E by M is equal to 1/2 d square B square V, माथिको वानलाई पनि मेटाइदिउँ न, भी ड्यासको स्क्वायर लेखिदिउँ, माथि चाहिँ भी ड्यासको स्क्वायर। यही हो थम्सन एक्सपेरिमेन्टबाट आउने रिजल्ट। यहाँ हेर है, हामीले क्रस फिल्डभित्र दुईवटा प्लेटको पोटेन्सियल डिफ्रेन्स मेजर गर्न सकिन्छ एक्सपेरिमेन्टल्ली, भोल्टमिटर राखिदियो भने नि मेजर हुन्छ है, मेजर गर्न सकिन्छ। त्यो दुईवटा प्लेटहरू बिचको डिस्टेन्स मेजर गर्न सकिन्छ, हामीले राख्ने त्यो प्लेट हो, डिस्टेन्स हामीले मेजर गर्न सकिन्छ। कति म्याग्नेटिक फिल्ड एप्लाई गऱ्यौँ मेजर गर्न सकिन्छ, अफकोर्स सकिन्छ। अनि त्यो एनोड र हाम्रो फिलामेन्ट बिचको पोटेन्सियल डिफ्रेन्स कति छ भन्ने कुरा मेजर गर्न सकिन्छ, अफकोर्स मेजर गर्न सकिन्छ। यदि यो आरएचएसमा भएको सबै भ्यालुहरू मेजरेबल छ भनेदेखि हेर त, इलेक्ट्रोनको चार्ज टु मास रेसियो निस्क्यो कि निस्केन? इलेक्ट्रोनको चार्ज 10 to the power -19 coulomb, इलेक्ट्रोनको mass 10 to the power -31 kg को रेन्जमा है, 1.6 into 10 to the power -19 coulomb र 9.1 into 10 to the power -31 kg। त्यति वेट निकाल्नको लागि, इलेक्ट्रोनको मास निकाल्नको लागि हामीले कत्रो चाहिँ तराजु चाहिन्थ्यो होला यदि मेजर गर्ने हो भने? तराजुले सम्भव थियो? मेजरिङ उसले सम्भव थियो? थिएन नि होइन। मेजरिङ ब्यालेन्सले सम्भव थियो? थिएन। त्यसो हो भनेदेखि के गर्ने भन्दाखेरि हेर त, यो आरएचएसमा भएको सबै भ्यालुहरू मेजर गर्न सकिन्छ, त्यहाँबाट सिधै यो रेसियो निकाल्न सकियो। यसैलाई हामी भन्छौँ जेजे थम्सन एक्सपेरिमेन्ट। यो इलेक्ट्रोनको चार्ज टु मास रेसियो उसले पत्ता लगाइसकेपछि उसले नोबेल प्राइज पनि पाएको थियो है जेजे थम्सनले। अब यहाँ हेर, अल्फा पार्टिकलको कहिलेकाहीँ क्वेसन आइदियो, ई बाई एमको भ्यालु कति भनेर सोध्यो, अथवा अल्फा पार्टिकलको चार्ज टु मास रेसियो कति भनेर सोध्यो। अल्फा पार्टिकल भनेको के हो? अल्फा पार्टिकल भनेको हिलियम हो, हो होइन? अल्फा पार्टिकल हिलियम होइन, हिलियम न्युक्लियस हो। हिलियमको न्युक्लियस, हिलियम एटम पनि होइन, हिलियमको न्युक्लियस हो। हिलियमको न्युक्लियसमा के हुन्छ? दुईवटा प्रोटोन हुन्छ, दुईवटा न्युट्रोन हुन्छ। प्रोटोनको मास कति हुन्छ? 1.67 into 10 to the power -27 kg हुन्छ। न्युट्रोनको मास कति हुन्छ? न्युट्रोनको मास पनि लगभग लगभग ठ्याक्कै त्यति नै हुन्छ, 1.67 into 10 to the power -27 kg नै हुन्छ। हेर त, त्यसो प्रोटोनको मास र न्युट्रोनको मास सेम हो भन्न पाइने कि नपाइने? तिमीहरूले नपाइने भनेर हुन्छ? पाइन्छ है। प्रोटोनको मास र न्युट्रोनको मास सेम हुन्छ। त्यसो भएदेखि यसको मास कति हुने भयो टोटल? दुईवटा प्रोटोनको मास प्लस दुईवटा न्युट्रोनको मास भनेको 4 टाइम्स एमपी लेख्न पाइन्छ कि पाइँदैन? यहाँ हेर त, यो भनेको मास क्यालकुलेट गर्ने हो भने 2 MP plus 2 MN हो नि त, हिलियम न्युक्लियसको मास होइन। 2 MP plus 2 MM, 2 MN, MP र एमएन भनेको त बराबरी हो, त्यो कारणले गर्दाखेरि 4 एमपी डाइरेक्टली लेख्न पाइन्छ। यसको मास, अल्फा पार्टिकलको मास यति आउने रहेछ। चार्ज, न्युट्रोनको चार्ज हुँदैन, चार्जमा न्युट्रोनको केही कन्ट्रिब्युसन छैन, मासमा चाहिँ कन्ट्रिब्युसन भयो। चार्जको कुरा गर्ने भनेदेखि दुईवटा प्रोटोनको चार्ज, दुईवटा प्रोटोनको चार्ज भनेको 2P भनेको 2 into 1.6 into 10 to the power -19। त्यसमा अल्फा पार्टिकलको स्पेसिफिक चार्ज कति हुने रहेछ? 2P divided by 4 MP भनेको 1, यो 2 is equal to 1/2 P by MP। यहाँ हेर त, पी भनेको के हो? प्रोटोनको चार्ज। प्रोटोनको चार्ज र इलेक्ट्रोनको चार्ज कसको बढी? प्रोटोन र इलेक्ट्रोनको चार्ज कसको बढी? बराबरी। त्यसमा ई डिभाइडेड बाई एमपी भनिसकेपछि यसलाई हामी के पनि लेख्न सक्छौँ? 1/2 specific charge of proton।
स्पेसिफिक चार्ज अफ, यस्तो लेखौँ ल, specific charge of alpha particle is equal to 2p divided, यो भनेको कति हुने रहेछ? 1/2 times specific charge of proton कति हुन्छ भन्ने कुरा त क्यालकुलेटर थिचेर भ्यालु निकाल है त। ल, यति जानकारी भइसकेपछि इलेक्ट्रोन भन्ने च्याप्टर सकिन्छ। बाँकी कुरा अब नेक्स्ट च्याप्टर हामी सुरु गर्छौँ प्रोटोन भन्ने है। नेक्स्ट च्याप्टरमा तिमीहरूलाई भेटौँला। यहाँसम्म केही कन्फ्युजन छ भनेदेखि तिमीहरूले त्यो भिडियोको छ नि तल कमेन्टमै कमेन्ट गर्यौ र क्वेसन सोध्यौ भनेदेखि हामी कोअर्डिनेट गरेर सकेसम्म कोअर्डिनेट गरेर तिमीहरूलाई तिमीहरूको प्रब्लमको सोलुसन दिने प्रयास गर्छौँ है त।